सोल्टी है आज कट्टा।
के रिस लिएर भने त्यहाँ जाम।
ए भयो भयो भयो, नबादी छैन खै यो तिमीलाई त थोरै भयो ल, यति राख ल।
यता जाउँ न, यता जाउँ न।
सो हेलो नमस्ते, welcome back to my new vlog mission easy biology vlog। र म चाहिँ उठेर नि नुहाएर नि पुरै फ्रेस भइसकेको छ। अनि अहिलेको टाइमको कुरा गर्नुपर्दा चाहिँ सोल्टी कति बजी अहिले?
9:30।
सोल्टी चाहिँ धेरै सुति हिजो होइन, कति रे 9:30 भइसक्यो। हाम्रो ब्रेकफास्ट टाइम चाहिँ 10:30 बजीसम्म छ। अब चाहिँ हामी ब्रेकफास्ट खान जानलाई रेडी भएको। त्यसपछि प्लस सामान मान्छे हामी यहाँ झर्नुभन्दा अगाडि पहिला सामान लिन आउने मान्छेले फोन गरेर होइन कता हो के हो भनिसक्यो। त्यही भएर चाहिँ हामीले सामानहरू छुट्याएको छु। मैले चाहिँ यो नि अर्कै सामान हो, यो चाहिँ त मेरो भयो, यो अरूको सामान, यो अरूको सामान, अनि यहीँभित्र नि अरूको सामान। मेरो सामान त केही छैन भने क्या। दुईवटा प्यान्ट लिएर आएको थिएँ मैले, दुईवटा टी सर्ट, त्यो पनि फर्स्ट दिन फ्लाइट क्यान्सल भएर त्यो लगाएको टी सर्ट चेन्ज गरेँ, त्यहाँबाट अर्को एउटा एक्स्ट्रा थियो त्यही टी सर्ट लगाएर आएको भनेको क्या। अब यस्तो छ। अब भन्न खोजेको मैले सामान केही ल्याएको थिएन क्या नअटेर है। अनि रुमको हालत चाहिँ यस्तो छ है। अनि ठिक कस्तो लाग्यो रुम सोल्टी? रुम कस्तो लाग्यो भने ओपी हो, ए वान हो।
म यहाँ आएर मैले मिठो निन्द्रा लागेको छ मैले।
सोल्टी त यस्तो बवाल सुत्यो कि म चाहिँ सुतेन, मलाई निद्रा लागेन किनकि म खुसी भएर नि होला है, मलाई निद्रा लागेन। सोल्टी चाहिँ पुरै लगभग कति 10 घन्टा सुत्यो होला है,
10 8-9 घन्टा।
8-9 घन्टा सुत्यो। म चाहिँ 6 घन्टाभन्दा सुतेँ होइन। सो अहिले यो रुमको उदय चाहिँ राम्रो लाग्यो, लुक चाहिँ राम्रो लाग्यो। यहाँ चाहिँ गाउँको फोटो रहेछ, यो कहाँ माथि डाँडातिरको हो कि है सोल्टी, हिमालयतिरको फोटो हो क्या त्यो है? है अँ राम्रो छ।
यो आर्टिस्टले बनाएको।
तर हामीले लुगा चाहिँ भत्याङ भुतुङ पारेको छ। अनि बाहिरको भ्यू चाहिँ कस्तो छ भने पाउने एकछिन बाहिरको भ्यू चाहिँ ओइ किन हो त ढोका खोल्न गाह्रो भयो।
तल।
ल गाइज चट्ट लाएर बाहिरको भ्यू ल है, बवाल छ है, घाम लागेको छ अलिकति। म चाहिँ के टेन्सन थियो भने पानी पर्छ जस्तो लागेर टेन्सन लागिरहेको थियो, तर पानी परेन, बवालै भयो होइन, साथ दियो वेदरले। अब चाहिँ हामी तल ब्रेकफास्ट खान जाने हो। ब्रेकफास्ट खान जानलाई चाहिँ यहाँ तल गार्डनमा जानुपर्ने हुन्छ। यहाँ तल गार्डन छ, गार्डन पनि दामी छ क्या, किनकि म यहाँ काम गरेको चाहिँ मैले 3 वर्ष काम गरेको यही होटलमा हो क्या, त्यही भएर यहाँको बारेमा मलाई सब थाहा छ है। यहाँ के छ भनेर यो चाहिँ यो भित्र नि बाथरुम छ है, यो चाहिँ एक्स्ट्रा बाथरुम हो। अनि यो होटल चाहिँ कत्रो छ भने यो पनि होटल हो होइन, अनि यो पनि होटल हो, अनि यो पनि होटल हो क्या, यो 3वटा होटल छ क्या। अनि होटलको नाम चाहिँ यो हो है। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने यहाँ आउँदा हुन्छ, काठमाडौँ बुटिक होटल, क्षेत्रपाटी ठमेल है। गाइस अब चाहिँ हामी ब्रेकफास्ट खानालाई तल आएको। अब ब्रेकफास्टमा त सेम पुरानै त होला है।
लेमन। हजुर, त्यही टी कफीहरू हुन्छ।
टी कफी मलाई सबै थाहा छ क्या। के अरे अन्डाको कुन स्टाइल खाने तिम्रो? वान साइडै मलाई बोथ साइड, बोथ साइड गरिदियो।
बसाइमा। हजुर।
मलाई चाहिँ मसला अमलेट गरिदियो भाइ है। भाइ भने चाहिँ यार कति वर्ष भयो?
टी कफी के लिनुहुन्छ? म 22।
20 हो ए भाइ नै रहेछ साथी। के अरे अम्लेट गरिदियो एउटा मसला अम्लेट, एउटा बोथ साइड फ्राई, अनि के भन्छ coffee Lemon ginger tea गरिदिनु त दुईवटा है त।
Lemon ginger tea. एउटा लेमन Ginger tea.
त्यति गरेर भ्यू चाहिँ यस्तो छ, तर दामी छ क्या, यसको कलरै दामी लाग्छ क्या मलाई, हेर न गोल्डनमा है। कस्तो लाग्यो तिमीलाई?
बबाल नि, मैले त यस्तो यस्तो सोचेको थिइनँ हौ।
हो दामी छ नि। यो चाहिँ गणेशजीको मन्दिर हो होइन, यहाँ चाहिँ भव्य पूजा हुन्छ तिहारमा है, तिहारमा। ल अब यो चाहिँ के के हो भने यो चाहिँ आलु हो। ऊ काठमाडौँ आएको फिल भयो अब, फिल आइसक्यो हामीलाई।
आयो आयो। ज्याम
खुकुरीमा धार होइन, अब दाँतमा धार लाउनु पर्छ, अब मासु हान्नु पऱ्यो नि होइन। ल अब यो चाहिँ के हो भने यो चाहिँ मलाई सब थाहा छ होइन, किनकि मैले पहिले यही बनाएको थिएँ, अहिले ब्रेकफास्ट सेट पनि यही रहेछ। यो चाहिँ आलु हो होइन, आलु बोइल गरेर अनि त्यसपछि अनि छिलेर त्यसपछि अनि फ्राई गरेर अनि फेरि के भन्छ अरे हल्का तेलमा अनि अलिकति लसुन पड्काएर त्यसपछि यो क्याप्सिकम प्याज हालेर, यो गोलभेडा त हालेन रहेछ क्या त, छैन कि है, गोलभेडा चाहिँ परेन होला तर हाल्छ है, त्यसरी बनाउँछ यो चाहिँ। अनि त्यसपछि यो जाम भइहाल्यो, बटर भइहाल्यो, ब्रेड, ए अब यहाँबाट कफी आउँछ होला एउटा। त्यही हो गाई चाहिँ। अब यति खाएर चाहिँ अब दिदी र भेना लिन आउँदै हुनुहुन्छ। त्यसै सोल्टीको लागि एउटा रेन्टमा स्कुटर झिकेको छ हामीले आज एक दिनलाई। अब सोल्टी र म घुमिन्छ। अब सोल्टीले है कस्तो चलाउँछ है, अब सक्छु म भने तर लाइसेन्स भएको मान्छे हो, मलाई चाहिँ डर लागिरहेको छ मलाई। सोल्टी हो कि नै भन न, त्यत्रो वर्ष चलाउनुला कस्तो एक्सपिरियन्स कस्तो लिइरहेको छ तिमीले? भन्नु चाहिँ के सक्छु म, इजी
त्यही त, चलाइरहेको मान्छेले त्यो सक्छु नसक्छु कुरै हुँदैन।
इजी हो यस्तो फिल भइरहेको हो, ढुक्कै हो नि होइन?
तर यहाँको त फेरि उस धेरै हुन्छ नि त।
यहाँको बाटो धेरै कच्चड हुन्छ कि, त्यही भएर अलिकति डर लाग्यो क्या। यस्तै बाटो हुन्छ, बाटो छिराउनै सक्दैन क्या। सकिन्छ? Let's see है त। अब एकछिनपछि दिदी भेना आउँदै हुनुहुन्छ, त्यसपछि हामी चाहिँ यति खाएर चाहिँ अब हामी बाहिर निस्किन्छौँ यसो घुम्नलाई है त गाइस। ल गाइस, दिदी भेना नै आइसक्नु भइसकेको छ। हेलो आमा, भेनाजीको बाइक, अब यो बाइक लगेर खेतमा जोतिदिने हो म। अनि सोल्टीको स्कुटर नै आइसक्यो, मैले भनी भनेन यार अहिले भरे है, तिम्रो स्कुटर नै आइसक्यो, चाबी यहाँ छ है।
भने
अब एकछिनपछि चाहिँ हाम्रो अब काठमाडौँ राइड सुरु हुन्छ है त। Let's see. ल गाइस, अब चाहिँ हामी बाहिर निस्किनु लागेको। अब भेना चाहिँ उहाँ स्टार्टिङ बबाल है, भेनाको चाहिँ यार बबाल लाग्यो, पखाउनु पकाउ कहिले घर जान्ला र बटारन्ला भइसक्यो मलाई भेना भाइ। अनि सोल्टीको लागि स्कुटर यो हो होइन, हेलमेटै पाएन भने हेलमेट कहाँ राखिदियो भने अब त्यो डिक्कीभित्र छ कि एकचोटि हेर त, डिक्की खोल्नु ठाउँ नपाएको, चाबी यहाँ हुँदो रहेछ।
छैन त, रेनकोट चाहिँ नरहेछ। रेनकोट चाहिँ
ऱ्याङ्कोट त किन चाहियो हो?
पर्दैन, नजिक नजिक हो, र्याङ्को पर्दैन।
लगाइ अब चाहिँ यहाँबाट हामी निस्किदिएको है त। अब सोल्टीले कस्तो चलाउँछ अब हेरौँ है त। सोल्टी कस्तो छ?
न।
अलिक डर लाग्यो?
कस्तो डराउने हो र, डराउनु किन डराउने?
कन्फिडेन्स साथ भनेर चाहिँ सोल्टीले है, अब कहाँ लगेर जोतिदिने हो कि। Let's go है अब। ओ खुट्टा राख्ने यो हो मेरो, खै यता त छैन त, यो हो। अनि यो के हो त नि यो चाहिँ?
त्यो त होइन, त्यो पनि होला सायद।
ए ल सोल्टी बिस्तारै है, मुला बिस्तारै है। उता पछि पछि होला पावर त पावर छ होला यार। ल बुढो यहीँ रहेछ अझै त्यही। ए भाइ मा पहिले भेट्छु ल। सब पुरानो पुरानो मैले चिन्ने चिन्ने दाइहरू छ भने अब यहाँ एउटा उयो छ क्या, फलफुल पसल क्या, मैले भनेको थिएँ नि यहाँ जुस कहिले यहाँ अनार जुस किनेर खान सकिन्थेन, आज गएर चाहिँ खाऊँ भनेको। अब अलिक टाइम लिएन, फर्किँदा खाउँला। त्यो दाइ हुनुहुन्छ हुनुहुन्न अब है? दाइ हुनुहुन्छ? ए रहेछ रहेछ, त्यही दाइ हुनुहुँदो रहेछ यार, त्यही दाइ हुनुहुँदो रहेछ।
कुन साइड हो सरले?
ल हँ कुन पर माथि धोबी चोर, माथि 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 साइड।
कुन साइड हो?
अँ अब नयाँ डेभलप बनाएछ, अलिक सफा त सफै रहेछ यार ठाउँ है बिहान। ओइमा ए ちょっと日本語で話しますね。今はके हो बिहान के हो बिर्सेँ यार। हँ यो चोकलाई चाहिँ उ त्यो भन्छ। यहाँ एकैछिन होल्ड गर त सोल्टी। केटाहरू सब चिना चिना भयो, हिँड्दै आएको थियो, भेटेर जानुहुन्थ्यो। अब स्कुटर भएर हो, अब अहिले पछि भेट्नुहुन्छ म। अब भेना आउनु,
अगाडि
उहाँ भेना अगाडि हुन्छ है। अब चाहिँ हामी चाहिँ यहाँ पैसा साट्न आएको छ। आजको युरो चाहिँ एक डलरको 151 रहेछ रेट। यो युएसको 151 अनि युरोको यति रहेछ। जापानिज एन कता छ यार? जापानिज जस्तो लेखेको छैन क्या त। ए जेवाइपी 10 रुपियाँको 9 रुपियाँ रहेछ। ओएमा 10 रुपियाँको 9 हो यार, यो त धेरै उतै भयो त यार। 10 रुपियाँको 9.4 हुनुपर्ने हो है खासमा। हाम्रो उता चाहिँ 9.4 दिन्छ, यहाँ चाहिँ 10 रुपियाँको 9 भनेपछि 0.4 रुपियाँ चाहिँ घप्पै खायो। 10 रुपियाँमा 4 रुपियाँ खाँदो रहेछ। होइन होइन, 10 रुपियाँमा 4 पैसा खाँदो रहेछ। सोल्टी खै डो देखाउनु, डो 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 एक्सचेन्ज रिच my सोल्टी है।
यस्तो गर्नु ल।
कट्टा।
के रिस लिएर भने त्यहाँ जहाँ त्यो
अब सोल्टीले यहाँ के गर्छ थाहा छैन है। अब धमाका हुनेवाला छ। We are ओखाने मोची है। इमा वा त्यस्ताची थाहा भयो लट अफ ओखाने देश है। ल सोल्टी। गाइस कोरे वा नेपाल नो युमेना तोकोरो है। कोको दे ओतो गा मेचा इ किते मासु है। गाइस यार साउन्ड त अति आउँदो रहेछ भनेको के यार।
काठमाडौँको
अहिले होइन, अहिले चाहिँ बिहान भए भएर एकदम उतै भयो होला क्या सायद, बिजी भयो होला।
ओइ कहाँ गयो?
ओइ भेना खोइ त, ऊ अगाडि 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 दौड दौड, हामी त ढिलो भयो यार। अहिले चाहिँ हामी यहाँ धरहरा हेर्न जाँदैछौँ है। धरहरा नि यहाँ 4 वर्षपछि हेर्न जान लागेको। कहाँ दौडेको दिदी हेर, ऊ अगाडि अगाडि सिधै सिधै सिधै।
म त
ए सोल्टीको औडा भन्ने आयो मलाई यार, मलाई डरै लागिसक्यो यार। बिहान त औडै बिजी दरबार स्क्वायर पुग्न लाग्यो, त्यतिबाट चाहिँ तल जान लाग्छ छ अब। अनि माहौल ठिकै छ, अब यस्तो टाइपको छ है यतातिर चाहिँ। अब सोल्टीले छिराउँछ छिराएको छ, राइट प्रो भयो सोल्टी, प्रो राइट रहेछ भने बिच्चा बिच्चा छिराएको छ यार, मलाई डर लागिसक्यो यार। आम्मा, लिन सक्नुहुन्छ है यहाँबाट। है तेरिका डरै लाएर आयो यार मलाई त। त्यो क्षेत्रबाडी चोकमा धेरै हर्न बजाउँदा त मलाई अति डर लागेर भनेको, यताबाट नि हान्दै लाग्छ गर्छ, उताबाट नि हान्दै लाग्छ गर्छ यार, डर लागेर अति। ल गाइस, यो चाहिँ दामी लाग्यो यहाँको पिस वान लाग्यो ठाउँ। यता नि एउटै घरको झ्याल रहेछ, यता नि एउटै घरको झ्याल रहेछ है। कस्तो लाग्यो तिमीलाई ठाउँ?
बब्बाल।
दामी लाग्यो है यहाँ चाहिँ, बेस्ट अफ the best है। आयो सोल्टी बिस्तारै चलाउन ला, कसो म करायो भन्दा चाँडो दौडाउनु पर्छ भनेर।
कति के गर त चाँडो होइन क्या, दिदी भेट गर्नु
सोल्टीले स्पिड हाने हाने छ यार,
दिदी सिलाउन हानिहाल्छ नि।
त्यस्तो धेरै नदौडा त।
धेरै मैले कस्तो हानेको होइन, मैले उता कहाँ हो र?
ए तेरिका। अनि अरूको प्रो राइडर हामी त बल्ल यहाँ छिर्न साथै सोल्टीले स्कुटर देखारमा धोबी उडाएको छ यार। सिममा कुरी कुरी आफू नै ल रन्का गएर। ल कोनिचिवा गाइस है, कोरेवा नेपाल नो इचिबान ताखै यामा देश, ए ताखै धरहरा देश है। यो चाहिँ धरहरा है। अब मैले चाहिँ धेरै पछि देखेको। अब ऊ टुप्पामा मान्छे नि रहेछ यार। आम्मो, अब धरहरा नि देखियो 4 वर्षपछि है फेरि। अब हामी चाहिँ यहाँ कपाल काट्न आइदिएको, लास्ट प्याक रहेछ मान्छे जति धेरै ड्याङ्की ड्याङ कपाल। हजुर यहाँ त ट्रेनिङ गर्दै रहेछ, ट्रेनिङ गर्ने मान्छेले काट्नु काटेर जानु छोडी बिगार्दैन।
दुईजनाको।
तिमीले बिगार्दा के हुँदैन, मेरो बिगार
जेन्ट्सले गर्नु पऱ्यो रे, जेन्ट्सले गर्नु पऱ्यो, लेडिज त हुँदैन, जेन्ट्सले काट्ने ल।
होइन, जेन्ट्स नै हुनुहुन्छ, लेडिजले कटिङ गर्नुहुन्न।
ए ए अनि काट्नु भएको त ड्याङ्की ड्याङ।
नै होइन, उहाँ सर हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ।
ए
खाली हुनुहुन्न नि त यो।
खाली होइन, हामी चाहिँ खाली खाली नै हुनुहुन्छ सरहरू।
ए तपाईँहरू चाहिँ कपाल मिलाउने हो? ए हुन्छ हुन्छ, ल काट्दैन त सोल्टी, ल let's go. कति रुपियाँ पैसा?
पैसा पैसा दारी छ भने चाहिँ, दारी छैन, दारी नभएको भए चाहिँ 500
दारी त छैन हाम्रो, कपाल मात्रै हो। जम्मा
के को जम्मा
मात्र, 500।
500 जम्मा भयो।
होइन, 500 त तपाईँको मैले आजभन्दा 3 वर्ष अगाडि नै काटेको थिएँ हो यहीँ काठमाडौँमा है।
कसैले सस्तो भन्नुहुन्छ, कसैले
ए जम्मा भन्नु खोजेँ मैले यो 3 वर्ष अगाडि पनि मैले 500मै काटेको थिएँ कि यो सोरहोटेमा चाहिँ क्या पहिला। त्यसरी अब टाइम छैन धेरै।
टाइम वेस्ट नगरौँ होइन।
ओर्सको एउटा काटिदिनु, एउटा मेरो काटिदिनु। ए उसको रे
होइन, एउटा मात्र त होइन, पुरै आधी हो।
तिम्रो पहिला काट्यो, मेरो काट्नु ल।
तिमी जस्तै मान्छे खालि
ल जाऊँ न त भित्र। ल गाइस, कपाल काटी भइसकेको छ होइन। कपाल चाहिँ एकदम दामी काट्दै चित्त बुझ्ने कसम, धन्यवाद। ए ए ए केही छैन दाइ, केही छैन, धन्यवाद है। कपाल एकदम बल मिलाएर काट्दैछ। अब यो हावाले चाहिँ कताको पुऱ्याइदिने होला। धन्यवाद है। कहाँ गयो हजुर?
हावाले त पुऱ्याउँदैन सर, हावाले पुऱ्याउँदैन कि
यो हावाले उडाउँछ होला कि पछाडि बस्दाखेरि के नेपालको हावाले।
हावाले उडाएर पनि त लैजान्छ।
चल्दिउँ ल। ल अब चाहिँ हामी यहाँबाट निस्किदिन्छ। अब नेक्स्ट भनेको चाहिँ कहाँ जाने अब हामी?
अब खाना खान जाने होला।
खाना अहिले त भोक लागेन है। धन्यवाद है दाइ। ल गाइस, अब चाहिँ हामी यहाँबाट अब गोर्खा वाच किन्न जान लागेको। तैँले गोर्खा वाच किन्ने भने होइन? सोल्टी चाहिँ तिमीले बाटो चिन्ने अगाडि हिँडेको? अनि यहीँ बस नि त दिदीलाई अगाडि बस्छ नि त। ल ल ल, दिदी भेना चाहिँ अगाडि हिँड्दैछ, म चाहिँ पछाडि हो। अब गोर्खा वाच किनिसकेपछि चाहिँ अब हामी खासै घुम्दैन। अब एकचोटि बाइक रेन्टलमा, अब रेन्टलमै लानुपर्ने भयो बाइक होइन। अनि त्यसपछि यहाँ सोध्न जान्छु, त्यसपछि हामी घर चाहिँ भोलि नै जाने भयो म गाउँ। अब पर्सि मङ्गलबार पऱ्यो, त्यही भएर मङ्गलबार दिन चाहिँ घर जानु हुँदैन भनेर भोलि नै जानुपर्ने भयो। सोल्टी तिमी नि भोलि नै चल्दियो होइन? भोलि नै चल्दिनु पर्ने भयो। अब बाटो त के हो यस्तो भने आमा यार, ए कसरी छिरायो सोल्टी? सके म भएर चाहिँ यहाँ लतत्त पारिदिइसक्यो होला मान्छे 3-4 जनालाई त।
ड्यामेज भयो क्या गाडी।
जोत्ताको रहेछ त नि त्यहाँ गाडी। खै दाइ किन निकालेको है त्यहाँबाट यता? छिराइदिउँ है, छिराइदिउँ। ऊ दाइले छिराउनु लागेको सोल्टी डरायो क्या।
है होइन, पालो दिएको हो क्या, पालो दिएको पालो।
होइन छिरायो नि, हरन चाहिँ नबजा हुन्थ्यो क्या। हरन बजायो भने चाहिँ किन हो र है? हरन चाहिँ नबजा हुन्थ्यो क्या।
एकछिन कुरा नसकेर जाम हुने गाडीमा जाएको
अँ भने यस्तो छ
छिर्छ होला नि हौ गाडी। भर्खर चलाएको
यो गाडी। त्यो पछाडिको स्कुटर चाहिँ किन र उतै भएको भने? खोइ छुइन्छ कि क्या हो? त्यो पठाउवाला दाइले कसरी गाली गरेको त्यो मान्छेलाई यार।
मैले है।
त्यो ट्याक्सीवालाले बिचरा ओला काट्नलाई चाहिँ अलिक गाह्रो भयो होला नि त, बिस्तारै हानेको त्यो पठाउवालाले मुला चाँडै छिरान भने होला क्या त्यो। सो कोरेवा नेपाली नो इचिबान यी तोकोरो कोचिरा देश कोरेनो नामाए वा कोनो बासुनो नामाए
यी त होइन, यसो गाडी टोकेर भन न।
इसोगासी तोकोरो देश। योरोशिकु ओनेगाइशिमासु। है इकिमासु यो। ओए राजेन्द्र खड्की ब्रदर, आमा दाइ सञ्जय आमा बुढो सी you.
Okay.
बुढो
भेटिरहेर अचानक यार।
ल फाइनली गाइस बुढोलाई भेट्यो। मा क्यामेरा अनै दियो कि त्यतिखेर बिजी भनेको।
हिजो भर्खर टिकटकमा देखिरहेको थिएँ यार।
अँ भने औडा। ल गाइस बसन्तपुर है, यो चाहिँ बसन्तपुर। यहाँबाट इन्ट्री गरेपछि बसन्तपुर है। ए इन्ट्री गरिसकेपछि कहाँ लानु लाग्यो त अनि? यो त घुम्यो नि त नि, यता हो नि त नि लानु पर्ने त।
कहाँ त यहाँबाट?
ए यता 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 लिएर यता लिएर यता। ए यहाँ यही भित्र पार्किङ हो कि क्या हो? बुझ्नै सकेन भने त्यो के हो भने। गाइस यहाँ चाहिँ अमला बेच्दै रहेछ, मलाई चाहिँ अमला खानु मन लाग्यो होइन। बजै अमला कति रुपियाँ हो?
50 100।
ए 50 रुपियाँ हो यो? 50 एउटा गरिदिउँ न। ल धेरै पछि अमला खान लाग्यो म चाहिँ, 4 वर्षपछि नै अमला खान लाग्यो। सो
50।
यो कुन ठाउँको अमला हो नि बजै?
ए बाबा, मैले त कालीमाटीबाट ल्याएको।
ए बुझ्यो त बिजनेस रहेछ कि क्या हो? कति रुपियाँ ल्याएर कति रुपियाँ बेच्नुभयो भन्नु त?
500 रुपियाँ किलो ल्याएको छु।
हजुर हजुर।
अब 50 रुपियाँ 100 200 रुपियाँ।
ए एक किलोमा कति जति जान्छ होला यो? यो डिब्बा यसको एक किलोमा
यो दुई डिब्बा जान्छ।
2 किलो। हुन्छ हुन्छ, धन्यवाद है। अब यति खाएपछि चाहिँ फेरि पानी खाएपछि चाहिँ बबाल हो कि, यति खाएपछि पानी खाएपछि चाहिँ। र अमला खाने? ए भाइले पछि पछि लाएर पानी लि भने भने गऱ्यो।
भिडियो नबनाउनु।
किन नि भिडियो चाहिँ नबनाउने? आमा भिडियो देखेर लजाउँदो रहेछ, म त किन्दैन उसो भए।
नगरपालिकालाई भिडियो देखेर आएको।
हजुर के रे के रे?
नगरपालिकालाई भिडियो देखेर आएको खानेर।
ए यो त नगरपालिकाले देख्दैन नि त नि, देख्दैन। ल्याउ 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 पानी ल्याउ। बिचरा भिडियो बनाएको पानी 50 रुपियाँ छ छोडी इन्डियन पैसा।
पैसा दिनु मलाई।
अनि यसो तिमीसँग चेन्ज छैन होला नि त, अनि चेन्ज पैसा छ छैन तेरो? 50 रुपियाँ ल्याउ त। कति रुपियाँ रे?
50 छैन, छैन।
100 रुपियाँ छ ल्याउ न। ल 1000 छ कि बुढासँग 1000 रुपियाँ कहाँबाट हुन्छ त?
एउटालाई 100 रुपियाँ।
होइन 50 रुपियाँ।
चेन्ज छ क्या यार,
अब 100 रुपियाँ ल्याउ न। 100।
पछाडि चेन्ज छ क्या, कता यहाँ छ क्या, यहाँ छ क्या 30 रुपियाँ।
कति रुपियाँ रे? 25 हो।
लौ
अनि एकजनाको के लिनु, दुइटा के लिइदिउँ न बिचरा। ल खै चेन्ज छ तिमीसँग नि? ए तिमी दाजुभाइ हो?
एउटामा पुग्छ क्या अनि
तिमी चाहिँ को नि?
त्यो मेरो साथीहरू रुमको बगलमा।
खै तिमीसँग चाहिँ चेन्ज पैसा छ? यो दियो भने चेन्ज पैसा छ? छ? ए
बिजनेसम्यान हो नि, लिइहाल नि छिटो।
खै ल्याउ, खै तिम्रो एउटा ल्याउ। ल 50 रुपियाँ राख, 50 रुपियाँ ल्याउ।
50 एउटा दियो,
अँ एउटा 50 रुपियाँ ल्याउ। खै मलाई फिर्ता 25 भने होइन?
50 रुपियाँलाई दियो उयो।
ल 50 रुपियाँ राख, 50 रुपियाँ ल्याउ मलाई। आम्मा पैसा त छैन। 40 रुपियाँ छ? छ अझै? ए भयो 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 नबादी छैन।
ए यता देऊ न, यता देऊ न।
खै यो तिमीलाई त थोरै भयो ल, यति राख ल है, सरी है, सानो मान्छेलाई धेरै भयो नरिसाउ ल।
सानो मान्छेलाई धेरै भयो होला।
ए ल्याउ पानी ल, धन्यवाद।
ल जाउँ। अब चाहिँ यहाँबाट हामी मोमो खान जान्छौँ। के अरे भिडियो बनाएको नगरपालिकाले चाहिँ देख्यो भने बिचरा समाउँछ भनेर भिडियो चाहिँ नबनाउने अहिले यस्तो गरेछ हो। ए थाहा भएर नगरपालिकाले यदि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ माफ गरिदिनु ल एकचोटिलाई। पानी दुइटा अगाडि पानी पर्दै यार बिजोग भयो यहाँ। त यहाँ स्कुटर बाइक केही चलाउनु सक्दैन रहेछ, यस्तो भिड छ यार। आमा हो भनेको कहाँको दिदी रहेछ यहाँ हराइदियो यार।
सिधै होला।
यो त वान वे होला सोल्टी यार, जान मिल्छ, वान वे होला हो।
होइन।
साइकलको कहाँ त
गएको होइन।
ए आछ यार, वान वे जस्तो लाग्यो यार। समाएर राख्दैला नि मलाई दुईजनालाई फेरि।
फोन गरेर त कुन बाटो गयो भनेर।
खै कहाँको कहाँको दिदी रे यार, मैले कहाँबाट फोन गर्नु र भने मेरो न सिम चल्छ न वाइफाई चलेछ न के चलेछ, केही न के फोन मात्रै हो यो।
अब दुईजना हरायो।
बाटो त मलाई थाहा छ।
हो, कता जाने हो र?
अब यहाँबाट एकछिन उतैमा हिँड न, सिधै हिँड सिधै हिँड।
त्यसले धान्दैन कि सक्ने।
तेल सके
पेट्रोल पम्प थाहा छैन?
ला, तेल त यार के भयो त, रातै भएछ त, पहिले भएछ त।
पेट्रोल पम्प थाहा छैन?
पेट्रोल पम्प त वहाँ छ त्यो पुग्नुपर्छ अब। ओएमा के हो यो? दिदीले त चिन्नुहुन्छ होला नि, फाइनेन्स यहाँ माथि काम गर्ने के, मलाई चाहिँ चिन्नुहुन्न होला।
हाइटेक छैन पार्किङ गर्ने हाइटेकै थियो।
त्यो दाइले चिन्दैन, एकचोटि गएर आउँछु म, भेट्छु म। जुस खान जानुपर्छ। मोमोको प्राइस चाहिँ यति रहेछ, बफ स्टिम मोमोको 130 रे, स्टिम चिकन मोमोको 150, स्टिम भेजको 120 है।
भन्नै अघि हामी भेटिन्थ्यो है।
धेरै किन्दा नि के 500 भन्दा घटी त दिँदैन होला।
अनि यता चाहिँ चाउमिन भयो अनि थुक्पा।
450।
ल हेर कति सस्तो छ, कति सस्तो छ, 130 रुपियाँ।
कतिजना दिने हो?
नेपाल के आउँछ जापानमा, एउटा केही नै आउन, एउटा पान नै आउँदैन होला 130 रुपियाँ त।
10, 15 जाने। कति
साइज पनि चाहिन्छ, साइज।
हाम्रो नेपालमा यस्तो सस्तोमा यस्तो फ्रेस मोमो खान पाइन्छ।
साइज त
कति मोटो मोटो छ?
मोमो नि फेरि हेर दाइले यहाँ बेल्दै हुनुहुन्छ, बेल्दै दिँदै होइन दाइ, बेल्दै दिँदै होइन त मोमो।
मोटो मोटो छैन। एम साइजको छ, एम साइज।
यस्तो फ्रेस मोमो त कहाँ खान पाइन्छ हो।
चमक दिए अस्ति गएर।
यही मोमो अब नेपाल झरिसकेपछि फर्स्ट टाइम मोमो खान लागेको हो मैले चाहिँ दिदी है।
के दुईटा हामीले दियामा पनि थाहा त्यो पढेर हामीले उ गर्छ होइन।
फर्स्ट टाइमै तपाईँको खान्छु भनेर आएको हो, फेरि उतैबाट नै है।
सरकारको हातमा कति
ढाँटेको होइन है फेरि यो चाहिँ हो कि नै भने त पहिला मैले
फेरि
होइन, मलाई त्यो म हेरेर आफ्नो
भने नि, पहिला जुस खुलाउँछु भन्यो, त्यहाँबाट मोमो खुलाउँछु भन्यो, भन्यो भनेन,
त्यो त नर्मल मान्छे
पिरो हो यो पिरो यो सस
त्यो त हो
होइन। मलाई चाहिँ त्यो ढलुङमा यत्रो कुरा ल्याउने माइती घरमा आएका छन्,
हाल न। पिरो त म त्यही त्यो कसलाई त्यो खोला बगान गरिहाल।
ल यसलाई चाहिँ मोमो खान्छ यसरी हो है केटा हो।
कोही त्यो गोलभेडा उसले खाने सबै एमाले खाने किनकि त्यो पशुपति उता स्तूपा कलेजको भाइहरू चिनेको भाइहरू भएर थाहा पाएको मैले
कस्तो छ? अनि झोल बिना त के मोमो खाएको त नि हो।
चखेको
त्यो फाल्नेहरू।
ल गाइस चाखिदिएको है त मोमो।
अनि त्यो अस्ति के उ गर्दा त्यो माइती घरको अगाडि त्यो बाइक राखेर उ गरेको थियो नि, त्यो बेला नि त्यो हाम्रो विवेकहरू सबै त्यो रातो टी सर्ट लाउने कलेजका थिएहरू सुनला खेलेर याद हो, त्योहरूका थिए भने सबै।
बाक्लो रहेछ है। हाम्रो त बाक्लो क्या है।
अनि त्यो अलिअलि त चिन्ने भएर थाहा भयो, नचिने भए त हामी नर्मल
मेरो पिरो होला।
बबाल छ।
जनतै त भन्छ उनीहरूले होइन, जनतै आएको जस्तो लागेन त।
पहिला यही खाने त है।
भेडा गर्छ
अनि त्यो उसले भनिसक्यो त गोलभेडा हामीले फ्यालेकै होइन, गोलभेडा फ्याल्ने यिनीहरूले हामी खासमा भाउ चाहियो भनेर आएको थियो, उनीहरूले झिकेर फ्यालिदियो भनेर।
धनियाँ सनिया हालेको हुन्छ है।
किसानले गोलभेडाको भाउ पाउनुपर्छ, आफूले उत्पादन गरेको उसको भाउ पाउनुपर्छ, त्यो त हामीलाई पनि लाग्छ नि होइन।
ठिक छ।
तर त्यो।
हिजो भिडियो इन गर्न पनि पाएन। यो अहिले चाहिँ म यो कन्डिसनमा छु। हिजो धेरै घुमेँ कि लास्ट, अनि टाउको पनि दुख्यो, त्यो ट्याङ ट्याङ म्याङ धेरै त्यो के भयो के भयो भनेको टाउको दुखेर त्यसपछि त अनि आयो गप्पै ढल्दियो। यही हो, यसरी घुम्यो। अब भोलि होइन पर्सितिर चाहिँ घर जान्छु। अब सी you next vlog है, यही हो, सी you, bye.